आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदछु र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस मार्फत आज म यहाँहरूमा जोडिन आएको छु र मसँगै एउटा व्यक्तित्व यहाँहरूलाई लिएर आएको छु। पक्कै पनि उहाँले आफ्नो ठाउँबाट अहिलेको राजनीतिक परिदृश्यलाई केही न केही भावना व्यक्त गर्नको लागि, केही न केही सोच व्यक्त गर्नको लागि उहाँ हाम्रो यस स्टुडियोमा उपस्थित हुनुभएको छ। र मैले उहाँको परिचय दिनुभन्दा पहिला हामी भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, र मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, त्यस्तै गरी मेचीको लागि, महाकालीको लागि, सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन। यो मात्रै होइन दर्शक महानुभावहरू, मिथिला र नेपाललाई विशेष गरेर घुलाउनको लागि मिथिला नेपाल टेलिभिजन। र यो घुलाउने हामीले किन भनेका छौँ भने कतै नेपालमा लगभग लगभग 123 जाति र 125 भाषी बसोबास गर्ने मुलुक हो नेपाल, हामी सबैलाई थाहा भएको कुरा हो। र यहाँ विभिन्न धर्म संस्कृतिहरू छन्, विभिन्न जात जातिहरू छन् र कतै न कतै यो जात जाति र संस्कृतिहरू बीच अलि घुलमिल हुनलाई अलि असहज जस्तो भएको हामीलाई महसुस भएको हुनाले अब मिथिला नेपाल टेलिभिजनले के कर्तव्य आफ्नो ठान्यो भने यो हाम्रो कर्तव्यभित्र पर्छ, यो मिडियाको नाताले हामीले यति गर्नुपर्छ, जबकि सबै जाति जनजातिहरूलाई अपनत्व फिल गर्ने र यो मुलुक मेरो हो, यहाँको संस्कृति मेरो हो र चाहे त्यो हिमालको संस्कृति होस्, चाहे पहाडको संस्कृति होस्, चाहे तराईको संस्कृति होस्, यी सबै संस्कृति र संस्कार हाम्रा हुन् र यी सबै संस्कृति र सबै भाषा भाषी जुन मान्ने बोल्ने जुन आम जनसमुदाय छन् त्यो सबैले सबैलाई समान सम्मान गर्ने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ। यो हाम्रो मुख्य उद्देश्य हो र यो मिथिला नेपाल टेलिभिजन सबैमा त्यसैको लागि लागि पर्नेछ। आदरणीय दर्शक महानुभावहरू, मैले यो यहाँहरूसँग बाचा गरेँ र मिथिला नेपाल टेलिभिजनले यो बाचा गर्छ यहाँहरूमाझ। अब हामीले आजको जुन एउटा यस्तो व्यक्तित्व यहाँहरू माझ लिएर आएका छौँ, उहाँले नेपालको राजनीतिक क्षेत्रमा, राजनीतिक दृश्यमा र राजनीतिक यात्रामा लामो अनुभव र धेरै घाम पानी सहेको व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्वले अहिले नेपालमा जुन खालको एउटा राजनीतिक परिदृश्य छ त्यसलाई नजिकबाट कसरी हेरिराख्नु भएको छ र परिदृश्यको निकै निकटता रहेको व्यक्तित्व हुनुहुन्छ र उहाँले अहिलेको परिदृश्य के हो, किन यसरी उत्पन्न भइरहेको छ र यसको निराकरण र यसको व्यवस्थापन कसरी गर्नुपर्ने हुन्छ, पक्कै पनि यसको बारेमा उहाँले केही न केही कुराहरू यहाँहरूमा ल्याउनुहुनेछ र हामीले यो आशा पनि गरेका छौँ उहाँ मार्फत। र आजको उक्त व्यक्तित्व हुनुहुन्छ नरेन्द्र श्रेष्ठ र नरेन्द्र श्रेष्ठ भनेको राजनीतिको एउटा चाहिँ अत्यन्त पक्को पाको र लामो अनुभव भएको व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्पर्क समन्वय समिति कमिटीको उहाँ चाहिँ नि सचिव पनि हुनुहुन्छ। र मैले यस कार्यक्रम मार्फत हाम्रो नरेन्द्र श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई धन्यवाद सर, यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो, उपस्थित भइदिनु भयो।
धन्यवाद।
अहिलेको जुन परिदृश्य छ, राजनीतिक परिदृश्य जुन देखिएको छ, यसको बारेमा पक्कै पनि हामी छलफल गर्नेछौँ। अब त्यही जिज्ञासा लिएर म यहाँसँग जोडिँदैछु। अब यहाँको राजनीतिक अनुभव र सुझबुझ मैले बुझे अनुसार निकै लामो छ र धेरै जेल नेल पनि सहेको व्यक्तित्व हुनुहुन्छ। तर अहिले यो मुलुक विशेष गरेर अब यो आम नेपाली जनताहरू कोरोनाको यस्तो चाहिँ नि बिगबिगी छ र देश अत्यन्त अप्ठ्यारो अवस्थामा छ र यो सबैले भोगेको कुरा हो र कता कता सत्तासीन पार्टी र यहाँ पनि सत्तासीन पार्टीकै एउटा चाहिँ आस्थावान नेतृत्व पनि हुनुहुन्छ र फेरि यति मात्रै होइन, तपाईँको चाहिँ एउटा बलियो पार्टी जुन पार्टीको 8 लाख प्लस कार्यकर्ताहरू सङ्गठित सदस्यहरू छन् भन्ने गरिन्छ र बलियो सरकार पनि छ।
र त्यही पार्टीको नेता हुनुहुन्छ। तर अहिले यहाँले देख्नुभएको पनि होला, अहिले यो राजनीतिक परिदृश्य, विशेष गरेर सत्ता पक्षले गरेको राजनीतिक परिदृश्य के उपयुक्त हो? यहाँ एउटा अनुभवको आधारमा यहाँ के भन्न चाहनुहुन्छ?
अब सत्ता पक्षले गरेको कुराहरू के उपयुक्त हो भन्ने कुराहरू यहाँले राख्नुभयो, जिज्ञासाको रूपमा राख्नुभयो।
हजुर हजुर
खास गरिकन तपाईँको प्रश्न अहिले सिङ्गो नेपाल कम्युनिस्ट पार्टी भित्र उत्पन्न भएको जस्तो परिस्थिति छ, यो परिस्थितिकै सन्दर्भमा लाई चाहिँ यहाँले लक्षित गर्नुभयो।
हजुर, पक्कै पनि त्यही कुरा आओस् भन्ने नै मेरो आशय हो।
मूलत अब सबै नेपाली जनताको जुन भावना छ, सबै चाहिँ आम पार्टी कार्यकर्ताहरूको जुन भावना छ र अहिले पार्टीमा जुन किसिमका गतिविधिहरू अगाडि बढिरहेका छन्, यो वास्तवमा पार्टी कार्यकर्ताको निम्ति र नेपाली जनताको निम्ति एउटा चाहिँ नि पाच्चे खालको स्थितिहरू चाहिँ भने पक्कै पनि होइन। तर पनि चाहिँ एउटा जीवन्त पार्टीमा
हजुर,
एउटा पार्टीभित्र बहस र छलफल हुनु यो अस्वाभाविक चाहिँ मान्न सकिन्न, अस्वाभाविक हुँदैन, यो स्वाभाविक चिज नै हो।
स्वाभाविक। हजुर
तर चाहिँ पार्टीभित्र नै चाहिँ जुन किसिमको बहस र छलफल गरेर उत्पन्न समस्याहरू समाधान गर्नुपर्ने थियो, तर त्यो चाहिँ पार्टीको बैठकहरूद्वारा पार्टीभित्र समस्या समाधान नगरिकन आम रूपमा बाहिर चाहिँ यी चिजहरू चाहिँ आएको कारणले गर्दाखेरि केही जनताहरू, कार्यकर्ताहरू अलिकति निराश भएको अनुभूति त्यो मैले पनि महसुस गरेको छु, आम कार्यकर्ताले पनि महसुस गरेका छन्।
हजुर हजुर हजुर।
र यो समस्या पार्टीका चाहिँ नेताहरू एउटा चाहिँ यिनै नेताहरूले अहिले राष्ट्रलाई यो ठाउँसम्म ल्याइपुर्याएका हुन्। सिङ्गो कम्युनिस्ट आन्दोलनमा धेरैवटा टुटफुटहरूको अनुभव पनि चाहिँ सँगालेको छ, एकता हुँदाको परिस्थितिको चाहिँ लाई पनि चाहिँ महसुस गरेको छ। त्यसो भएको हुनाले नेताहरूमा अहिले पार्टीभित्र उत्पन्न भएको जुन समस्या छ, यो समस्यालाई आम जनताको भावना अनुरूप, पार्टीका आम सदस्यहरूको भावना अनुरूप यो चाहिँ समाधान भएर जान्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु र जानु पनि पर्छ।
अब पक्कै पनि अब यहाँले त्यो पार्टीभित्र अब यहाँको आवाज कति सुनिन्छ सुनिँदैन, के हुन्छ यहाँको चाहिँ नि त्यो त पार्टीले मूल्याङ्कन गर्ने कुरा हो।
यो
तर मैले त के सुन्छु भन्दाखेरिमा नेपाल कम्युनिस्ट पार्टी अब फुट्छ भन्ने पनि विभिन्न कुराहरू आएका छन्। यहाँले कसरी बुझ्नु भएको छ एउटा कुरा? र देश यस्तो अप्ठ्यारो अवस्थामा हुँदै गर्दाखेरिमा तैँले दुईवटा प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट पनि र प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ भन्ने एउटा दह्रो पक्ष अब त कतिको छ मिडियामा आएको कुरा मैले गर्न चाहेँ। र अर्को चाहिँ नि कस्तो छ भनेदेखि ठिकै छ, यत्रो सङ्ख्याले चाहिँ नि मलाई भन्यो भने मैले मनन गर्नुपर्छ कि भन्ने खालको पनि कतैबाट ती भावनाहरू नदेखिएका जस्ता पनि देखिन्छन्। र यो टसमसको अवस्था आयो भनेदेखि त यत्रो कार्यकर्ताको विश्वास भएको पार्टी चाहिँ विभाजन भयो भने के होला?
निश्चय नै अहिले खास गरिकन चाहिँ नि अब पार्टीभित्र पार्टी स्थायी कमिटीमा वर्तमान सरकारका चाहिँ प्रमुख पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीले दुईटै पदबाट राजीनामा गर्नुपर्छ भन्ने एउटा चाहिँ नि माग आइरहेको छ।
हजुर हजुर
यो वास्तवमा चाहिँ यसलाई कसरी हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ भने यो चाहिँ नेताहरूको बिचको चाहिँ जुन एउटा चाहिँ ऐतिहासिक एउटा घडीमा एउटा राष्ट्रको आवश्यकता, जनताको चाहना अनुरूप पार्टी चाहिँ एकताबद्ध भयो। पार्टी एकताबद्ध भएर चाहिँ नि अहिलेको जुन स्थितिसम्म चाहिँ नि आइपुग्यो, यो स्थितिसम्म आइपुग्दाखेरि यो माग उठ्नुको पछाडि पार्टीभित्र यो अन्तर्कलहको विकास हुनुको पछाडि केही अलिकति चाहिँ नि एउटा चाहिँ नि शङ्का उपशङ्का, एउटा विश्वासको सङ्कट को कारणले यो परिस्थितिहरू उत्पन्न भयो भन्ने मलाई लाग्दछ।
र पार्टीको नेतृत्वमा रहेको पार्टीको चाहिँ अब चाहिँ प्रमुख नेताहरूले अर्थात् चाहिँ सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष कमरेडले आफ्ना समकालीन साथीहरूलाई एउटा विश्वासमा लिएर अलिकति जान सक्नु भएन कि भन्ने जनगुनासो त्यो महसुस हामीले गरिरहेका छौँ। जनगुनासो पनि चाहिँ त्यो छ। र अहिले चाहिँ परिस्थिति चाहिँ यस्तो परिस्थिति निर्माण भएको छ कि एउटा राष्ट्रियताको मुद्दा चाहिँ प्रबल रूपले उठेको, वैदेशिक हस्तक्षेपहरू चाहिँ एकदम चाहिँ बढेर गइरहेको, सिङ्गो चाहिँ राष्ट्रलाई एकताबद्ध बनाउँदै वैदेशिक हस्तक्षेपका विरुद्ध लड्न पर्ने यो बेलामा पार्टीभित्रैबाट प्रधानमन्त्रीको र चाहिँ अध्यक्षको दुवै पदबाट चाहिँ राजीनामा गर्नुपर्छ भन्ने ढङ्गको जुन ढङ्गले चाहिँ कुराहरू आएको छ, निश्चय नै यो कुरालाई चाहिँ जनताले र कार्यकर्ताले त्यति चाहिँ नि सहज रूपमा लिइरहेको स्थितिहरू छैन।
हजुर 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 हजुर।
पार्टीभित्र निश्चितै रूपमा चाहिँ नि एउटा जीवन्त पार्टीभित्र विभिन्न खाले चाहिँ अन्तर्विरोधहरू पैदा हुन्छन्, विभिन्न खाले समस्याहरू उत्पन्न हुन सक्छ। ती उत्पन्न भएका समस्याहरूलाई एउटा पार्टीको विधि र पद्धतिद्वारा हल गरेर जानुपर्छ। र अहिलेको यो बेलामा भनेर भनेको चाहिँ एकले अर्कालाई चाहिँ उछिन्ने, एकले अर्कोलाई चाहिँ गिराउने खालको चाहिँ गतिविधिले गर्दाखेरि सिङ्गो राष्ट्र नै चाहिँ एउटा कमजोर हुने स्थितिहरू आउँछ भन्ने मलाई लाग्दछ। पार्टी त्यो बन्न दिनु हुँदैन।
त्यो बन्न दिनु हुँदैन। हजुर
पार्टीभित्र जुन उत्पन्न भएको समस्याहरू हो त्यो समस्या यही नेतृत्वले यो देशलाई अहिले यहाँसम्म ल्याइपुर्याएको पनि यही नेतृत्वले हो। यो पार्टी चाहिँ यही नेतृत्वले पार्टी एकता गर्दै पार्टीलाई अहिले यो अपार सफलता प्राप्त गराउनमा पनि नेताहरूको चाहिँ योगदान छ। त्यसो भएको हुनाले यो उत्पन्न समस्या समाधान गर्ने पनि चाहिँ नेताहरूकै दायित्वमा पर्दछ। यदि यो नेताहरूले यो काम गर्नु सकेन र तपाईँले आशंका गरेको जस्तै चाहिँ कुनै दुर्घटनामा चाहिँ पर्यो भनेर भनेदेखि चाहिँ यसले नेताहरूलाई मात्रै नोक्सान पुग्ने होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई यसले चाहिँ नोक्सान पुर्याउनेछ। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, सिङ्गो यो राष्ट्रलाई नै चाहिँ यसले चाहिँ नि नोक्सान पुर्याउनेछ।
पक्कै पनि, पक्कै
यो कुराहरू नेताहरूले चाहिँ नि हेक्का राख्नु भएको छ, यो नेता कमरेडहरूले बुझ्नु भएको छ। त्यसो भएको हुनाले यो समस्या समाधान गरेर चाहिँ नेताहरूले आउनुहुन्छ, समस्याको समाधान गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जहाँसम्म पार्टी फुट्ने कुराहरू चाहिँ गरिरहनु भएको छ, आशंका यहाँले गर्नुभयो, मलाई लाग्दैन त्यस्तो।
हजुर हजुर
किनभने इतिहासमा फुटेर कोही पनि बलियो भएको छैन, त्यो व्यक्ति पनि बलियो हुँदैन, संस्था पनि बलियो हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि पार्टी फुट्दैन, यसको चाहिँ पार्टी एकताबद्ध भएर चाहिँ अगाडि बढ्छ। अहिले यो एउटा चाहिँ अन्तर्विरोधहरू जुन चर्किरहेको छ, यसमा सबैले हामी सबै सिङ्गो नेकपाको चाहिँ पङ्क्तिले पार्टी एकताबद्ध बनाएर अगाडि लानको निम्ति, एकताबद्ध पार्टी निर्माणको निम्ति हामीले योगदान पुर्याउनुपर्छ। हामीले पनि त्यो दबाब दिइरहेका छौँ, हामीले भनि पनि रहेका छौँ। र आम जनता र कार्यकर्ताहरूले भनेका कुराहरू चाहिँ नेताहरूले नसुन्ने हो भनेदेखि त नेताहरू मात्रै त नेता हुन सक्नुहुन्न।
पक्कै
नेता हुनको निम्ति चाहिँ कार्यकर्ता चाहियो, जनता चाहियो।
हजुर।
त्यसो भएको हुनाले यो चाहिँ राष्ट्रको निम्ति जनताको हित, राष्ट्रको हितलाई प्रमुख प्राथमिकतामा राखेर एकताबद्ध भएर नेताहरू अगाडि बढ्नुको कुनै विकल्प पनि छैन।
अब मैले यहाँसँग यहाँको भनाइअनुसार पार्टी फुट्दैन, जुन एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताको नाताले, नेताको नाताले यहाँले त्यो भन्नै पर्ने थियो, भनिदिनु भयो। मैले यो कुरा राखेँ यहाँसँग। अब अर्को मैले के गर्छु भने, यदि फुटिहाल्यो भने कल्पना गरौँ, अनि तपाईँ चाहिँ कतापट्टिको नि?
अब यो अलिकति हाइपोथेटिकल क्वेसन भयो।
हजुर
यो कतापट्टि भन्ने कुराहरू अहिले जुन हाम्रो पार्टीमा विवादहरू उत्पन्न भएको छ, अन्तर्विरोधहरू सिर्जना भएको छ, यसको कुनै पनि वैचारिक चाहिँ आधारहरू छैन। यो विशुद्ध चाहिँ एउटा चाहिँ अविश्वास को वातावरणले चाहिँ यो स्थितिहरू उत्पन्न भएको हो। र कम्युनिस्ट पार्टी फुट्ने भनेर भनेको, फुट्ने र जुट्ने नै भनेर भनेको चाहिँ सैद्धान्तिक वैचारिक त्यसका आधारहरू हुनुपर्छ।
हजुर हजुर
त्यसो भएको हुनाले यो पार्टी फुट्ने कल्पना मैले गरेका छैन, किनभने यसको सैद्धान्तिक वैचारिक आधार छैन। र भोलि पार्टी विभाजन हुँदाखेरि सैद्धान्तिक वैचारिक आधारसहित विभाजन भयो भनेदेखि त्यो कस्तो खालको चाहिँ सैद्धान्तिक वैचारिक बहसहरू आउँछ त्यसलाई हेर्नुपर्छ। त्यो हेरेर वास्तवमा चाहिँ विचार चाहिँ मिल्ने चाहिँ तब्कासँग नै मेरो एकता हुन्छ, अर्थात् त्यो पोलमा त्यो चाहिँ खेमामा मेरो चाहिँ नि उपस्थिति रहन्छ।
हजुर हजुर
तर केवल चाहिँ तपाईँको चाहिँ नि सैद्धान्तिक वैचारिक कुराहरू कुनै चाहिँ त्यो चाहिँ छैन भने एउटा व्यक्तिको व्यक्तिगत टकरावको कुरामा, अविश्वासको कुरामा, असमझदारीका कुराले चाहिँ कम्युनिस्ट पार्टी फुट र विभाजन हुन सक्छ भन्ने पहिलो त मैले यो विश्वासै गर्दिनँ। यो फुट्दै फुट्दैन, यसरी फुट्दैन।
हजुर हजुर हजुर
फुटिहाल्यो भने कसैले चाहिँ उहाँहरूलाई चाहिँ फुट्नेहरूलाई चाहिँ साथ पनि दिँदैन।
हजुर हजुर हजुर
कम्युनिस्ट पार्टीभित्र चाहिँ एउटा चाहिँ नि कुनै आधार हुनु पर्यो फुट्नको निम्ति। फुटेर चाहिँ भोलि चाहिँ फुट्नुको चाहिँ के कारणले फुट्यो भनेर चाहिँ त्यसको जस्टिफाई पनि चाहिँ गर्नुपर्ने हुन्छ।
पक्कै पनि।
जस्टिफाई बेगरको चाहिँ नि फुटाइले आफै समाप्त हुनु मात्रै हो। त्यसो कारणले यतापट्टि चाहिँ यो परिकल्पना मात्रै हो, यतापट्टि म नजाउँ भनेर भन्छु।
ल धन्यवाद यहाँलाई चाहिँ नि। अब यहाँको एउटा धर्म पनि होला। अब मैले अर्को प्रश्न म यहाँसँग जिज्ञासा लिएर आएँ, किनभने अब मैले यहाँको सबै आशय बुझिसकेपछि अझै त्यसलाई कोट्याउने त्यति उपयुक्त मैले ठानिनँ। अब मैले यहाँसँग अर्को प्रश्न के लिएर आएँ भने यहाँ सम्पर्क समन्वय कमिटीको यहाँ सचिव हुनुहुन्छ, अनि यो सम्पर्क समन्वय कमिटीको कार्यक्षेत्र के रहन्छ एउटा यो चाहिँ अलिकति प्रश्न पारिदिनु पर्यो, यहाँको जिम्मेवारी के रहन्छ र यो सम्पर्क समन्वय कमिटी चाहिँ नि कहाँसम्म पुगेको हुन्छ, यसको बारेमा पनि राखिदिनुहोस् न।
हिराजी, यो सम्पर्क समन्वय कमिटी भनेर भन्ने बित्तिकै अलिकति यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि अलिकति बताउनुपर्छ होला जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
त्यस पछाडि यो चाहिँ कहाँ रहन्छ, कहाँसम्म पुग्छ भन्ने कुराहरूको यसको अलिकति सङ्गठनात्मक संरचनाको वैधानिक व्यवस्थाको कुराहरू पनि राख्नुपर्छ होला जस्तो मलाई लाग्दछ।
हजुर मैले त्यो कुरा पनि अलिक हजुर हजुर
यसको अलिकति पृष्ठभूमि हस्, यसको पृष्ठभूमि अलिकति केलाएर हेर्दाखेरि जुन बेला निर्दलीय पञ्चायती व्यवस्था थियो,
सबै अलिक छोटोमा है सर। हजुर हजुर
जनताको लेख्ने, बोल्ने, सङ्गठित हुने, सभा सङ्गठन गर्ने कुनै पनि हक अधिकारहरू प्राप्त थिएन। राजनीतिक दलहरू सबै प्रतिबन्धित अवस्थामा रहेका थिए। त्यो बेलामा राजनीतिक दलहरूले बाहिर आएर आफ्ना चाहिँ गतिविधिहरू गर्न सक्ने स्थितिहरू थिएन। त्यो नभइसकेपछि राजनीतिक गतिविधिहरूलाई अगाडि बढाउनका निम्ति पनि त्यस्ता किसिमका सामाजिक फोरमहरू, अलिकति खुकुला फोरमहरूको आवश्यकता पर्दथ्यो। र पञ्चायती कालरात्रिमा चाहिँ एउटा राज्यको चाहिँ एउटा श्वेत आतङ्क थियो, दिनदहाडै मान्छे मारिन्थे, अपहरण गरिन्थ्यो, ठुलो किसिमको चाहिँ दमन थियो। र खास गरिकन यसको पृष्ठभूमिलाई अलिकति हेर्ने हो भने 2040 साल माघ 1 गते पिस्कर हत्याकाण्ड जुन घट्यो, त्यो हत्याकाण्ड घटिसकेपछि एउटा चाहिँ नि पार्टीको चाहिँ जुन धारणा हो त्यसलाई चाहिँ नि बाहिर चाहिँ ल्याउने र त्यो हत्याकाण्डको चाहिँ विरोध गर्ने फोरमको रूपमा सबभन्दा पहिलेबाट सिन्धुपाल्चोक जिल्लाबाट काठमाडौँमा बस्ने तात्कालीन नेकपा माले समर्थक साथीहरूले एउटा सिन्धु मिलन केन्द्र भनेर बनाए र त्यही पेरिफेरीमै थुप्रै जिल्लाहरू जो काठमाडौँमा आएर जिल्लाबाट आएर यहाँ बसेका छन् उहाँहरूले आफ्नो जिल्लासँग सम्बन्धित रहेर यस्ता किसिमका चाहिँ नि सिन्धु मिलन केन्द्रहरू जस्ता भए, त्यस पछाडि चाहिँ कुनै चाहिँ तपाईँको महिला जागृति समूह जस्ता भए, त्यस पछाडि अन्य अन्य जिल्लाका नामसँग जोडिएर मिलन केन्द्रहरू बने र यो त्यहाँबाट पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापनाको जुन आन्दोलन छ त्यो आन्दोलनमा सरिक हुँदै आयो। जब बहुदलीय व्यवस्था चाहिँ आयो 2046मा चाहिँ बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। त्यो पुनर्स्थापना भइसकेपछि देशभरिबाट राजधानीमा विभिन्न पेसा व्यवसाय गर्नका निम्ति चाहिँ नि पार्टीका समर्थक शुभेच्छुक सदस्यहरू चाहिँ आउने क्रम रह्यो र त्यो ठुलो सङ्ख्यामा उपत्यकामा चाहिँ यसरी बाहिर जिल्लाबाट पार्टीका सदस्यहरू आउने क्रममा यहाँको भूगोलले, यहाँका पार्टीका जिल्ला कमिटीहरूले त्यसलाई चाहिँ एउटा चाहिँ समेटेर उचित रूपले सङ्गठनात्मक व्यवस्थापन गरेर जान सक्ने स्थितिहरू चाहिँ नरहेको हुँदाखेरि तात्कालीन नेकपा मालेका महासचिव श्रद्धेय कमरेड मदन भण्डारीको अगुवाईमा सम्पर्क मञ्चहरूको गठन गरेर सञ्चालन गर्ने कामको सुरुवात भयो र तुरुन्तै मदन भण्डारी त्यति बेला महासचिव हुनुहुन्थ्यो र उहाँले मोहनचन्द्र अधिकारीको नेतृत्वमा एउटा चाहिँ सम्पर्क मञ्चलाई व्यवस्थापन गर्ने एउटा कमिटी बनायो। त्यो कमिटीले सम्पर्क मञ्चलाई व्यवस्थित गराउनका निम्ति एउटा प्रतिवेदन पार्टीमा प्रस्तुत गर्यो र नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट वैधानिक रूपमा पार्टीको विधानमा नै सम्पर्क मञ्चको व्यवस्थापन गरेर संस्थागत रूपमा सम्पर्क मञ्च अगाडि बढेर आएको छ। र अहिलेको अन्तरिम विधानमा पनि सम्पर्क मञ्चको क्षेत्रमा कार्यरत रहने यसका तहहरू छन्। अहिले हाम्रो पार्टीमा नेकपामा 10वटा प्रदेश स्तरका कमिटी छन्।
ए हजुर हजुर,
7वटा भौगोलिक स्तरका भूगोलका 7 प्रदेशको कमिटी भयो, उपत्यकामा एउटा छुट्टै उपत्यका विशेष प्रदेश कमिटी भयो, एउटा सम्पर्क समन्वय कमिटी भयो, एउटा प्रवासलाई हेर्ने यो कमिटी छ।
भौगोलिक, हजुर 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 हजुर, ए ए हजुर हजुर
यसरी चाहिँ यो चाहिँ 10वटा प्रदेश स्तरको कमिटी छ। यही प्रदेश स्तरको चाहिँ यो 10वटा कमिटी मध्येको यो सम्पर्क समन्वय कमिटी रहेको छ।
हजुर हजुर
अब यसका मातहतमा 7वटा प्रदेशमा 7वटा प्रदेश सम्पर्क कमिटीहरू रहन्छन्।
हजुर हजुर,
ती 7वटा प्रदेश सम्पर्क कमिटी अन्तर्गत तत्तत् सम्बन्धित जिल्लाका जिल्ला सम्पर्क मञ्चहरू रहन्छन् र त्यो चाहिँ महानगर, उपमहानगर, नगर र गाउँपालिका स्तरसम्म यसको चाहिँ सङ्गठनात्मक संरचना त्यहाँसम्म पनि जान्छ।
पक्कै पनि हजुर, सम्म पनि जान्छ। हजुर हजुर,
र यो चाहिँ हाम्रो पार्टीको विधानले नै यसको चाहिँ व्यवस्था गरेका छ र त्यो विधानले व्यवस्थापन गरे अनुरूप र तलका सम्पर्क मञ्चहरू परिचालित र सङ्गठित गराउनका निम्ति पार्टी विधानको आधारबाट नै हामीले सम्पर्क मञ्च सञ्चालन निर्देशिका भनेर पार्टी केन्द्रीय कमिटीले जारी गर्छ। त्यो सम्पर्क मञ्च सञ्चालन निर्देशिकाले व्यवस्था गरे अनुरूपको हाम्रो चाहिँ पार्टीका चाहिँ संरचनाहरू गतिविधिहरू सञ्चालित हुन्छन्।
गतिविधिहरू त्यो सञ्चालित हुन्छन्। ल, यहाँले यो कुरा गर्नुभयो, ठिकै, सबै कुरा जानकारी पनि भयो। अब मैले यहाँसँग अर्को जिज्ञासा लिएर आउँदैछु। त्यो भनेको के भन्दाखेरिमा यहाँलाई यस्तो लाग्छ कि लाग्दैन भन्ने हिसाबले मैले गरेँ। एउटा कार्यक्रममा जुन पुष्पलाल स्मृति दिवसमा म पनि त्यहाँ चाहिँ एउटा रिपोर्टिङको लागि त्यहाँ पुगेका थिएँ र अथवा चाहिँ कार्यक्रम हेर्नको लागि म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दै गर्दाखेरिमा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले व्यक्त गरेको कुरा मैले एकचोटि यहाँलाई स्मरण गराउन चाहेँ। त्यो भनाइ के थियो भन्दाखेरिमा, जस्तै पहिला हामीले यो नेपाल कम्युनिस्ट पार्टीमा अर्थात् चाहिँ पूर्व माले भनौँ, त्यसमा चाहिँ नि युवै मात्रै देखिनुहुन्थ्यो पार्टीमा, तर अहिले चाहिँ अलिकति वृद्धहरू नभइदिने, त्यो कारणले चाहिँ हामीलाई अलिकति त्यो वृद्धहरूलाई कसरी समेट्ने होला भन्ने लाग्थ्यो। तर अहिले चाहिँ नि फेरि युवाहरू नभइदिने भएको छ। अब यो युवाहरूलाई कसरी समेट्ने भनेर चाहिँ नि यस्तो के अरे हामीले अब यो यसरी सोच्नुपर्ने अवस्था सिर्जना भएको छ भन्ने खालको व्यक्त गर्नुभएको थियो। अब मैले नरेन्द्रजीलाई चाहिँ के गरेँ भने के चाहिँ नि जिज्ञासा राखेँ भने लगभग लगभग यहाँ पनि एउटा चाहिँ नि पहिलो, दोस्रो, तेस्रो लेभलको मैले फेरि मूल्याङ्कन गरेँ। अब के हुन्छ त्यो अब यहाँले नै भन्नु होला। भनेपछि अहिले वास्तवमा राजनीतिप्रति युवा पुस्ताको विकर्षण छ। अब यो विकर्षण के कारणले भएको हो, यसलाई कसरी हेर्नु भएको छ, एउटा यो जिज्ञासा राखेँ मैले। अनि भन्नाले चाहिँ नि सधैँभरि एउटै मान्छेले ओहदा लिइराख्ने हो भने, सधैँ मान्छे पदमा एउटै मान्छे बसिराख्ने हो भने र धेरै ठाउँ एउटै मान्छेले ओगट्ने हो भने अब अनि युवाको आकर्षण कसरी हुन्छ त? यसबाट तपाईँको भनाइ के छ?
निश्चय नै माधव कँवरले यदि त्यसै भन्नुभएको हो भने यो ठिकै भन्नुभएको हो।
हजुर हजुर
किनभने एकताका कम्युनिस्ट पार्टीका पहिलो पुस्ताका नेताहरू थोरै हुनुहुन्थ्यो, सबै युवा पुस्ताका मात्रै चाहिँ नेताको रूपमा विकास हुँदै आउनुभएको थियो। त्यसो भएको हुनाले एउटा चाहिँ पाको उमेरको मान्छे पार्टीभित्र पाउँदाखेरि चाहिँ पार्टीले गर्व गर्ने स्थितिहरू थियो। तर अहिले चाहिँ नि अब यहाँले नै भने अनुरूप नै अलिकति चाहिँ नि उमेर ढल्केर गइसकेका मान्छेहरूको मात्रै चाहिँ नि वर्चस्व छ।
हजुर,
युवाहरू त्यसमा चाहिँ नि अब चाहिँ नि उनीहरूले ठाउँ पाइरहेका छैनन्, के यो ठिक हो र भन्ने खालको यहाँले चाहिँ जुन कुराहरू गर्नुभयो यो आफ्नो ठाउँमा एउटा तर्क गर्न सकिने कुराहरू हो। तर चाहिँ मलाई के लाग्छ भने राजनीति भनेको, विचार भनेर भनेको, सिद्धान्त भनेर भनेको चाहिँ नि कुनै उमेरले छेक्ने कुराहरू हो जस्तो मलाई लाग्दैन। अहिले एउटा एक ढङ्गले अलिक पाको उमेरमा गइसकेकै चाहिँ नेताहरूको चाहिँ अहिले चाहिँ नेतृत्वमा बाहुल्यता रहिरहेको अवस्थाहरू छ। तर उहाँहरूले चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा पार्टीलाई यहाँसम्म ल्याइपुर्याएको उहाँहरूले नै हो।
राजनीतिक वैचारिक रूपले चाहिँ नि उहाँहरूले अहिले ठिक ढङ्गले नै नेतृत्व गरिराख्नु भएको छ। जुन बेलासम्म ठिक ढङ्गले नेतृत्व गरिराख्नु भएको छ, युवाहरूको पनि जो भावनालाई चाहिँ समेटेर जान सक्नुहुन्छ, त्यसको पनि प्रतिनिधित्व गरेर चाहिँ जान सक्नुहुन्छ, त्यो बेलासम्म त उमेरका कुराले भएन। अब युवा भनेर चाहिँ तपाईँको राजनीतिक वैचारिक रूपमा चाहिँ त्यो स्तरसम्म चाहिँ पुग्न सक्ने, त्यसरी चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेर आउन सक्ने नेतृत्वको विकास नभइन्जेल त जो चाहिँ तपाईँको अब्बल छ उही त नेतृत्व नेता हुने हो। त्यसो भएको हुनाले चाहिँ नि उमेरको कुरा यो भयो। जो चाहिँ अब चाहिँ युवाहरूले चाहिँ किन विकर्षण भयो होला भन्ने जुन कुराहरू यहाँले राख्नुभयो, यो चाहिँ अलिकति गम्भीर महत्त्वको कुरा हो भन्ने मलाई लाग्दछ।
हजुर हजुर,
किनभने हिजोको अलिकति यो पुरानो पुस्ता अर्थात् यो पहिलो पुस्ताले हिजो कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि जनताको निम्ति, राष्ट्रको निम्ति, भोलिका सन्ततिका निम्ति मैले योगदान गर्नुपर्छ, समाजमा व्याप्त शोषण, दमन, उत्पीडनहरूको अन्त्य गर्नुपर्छ, सिङ्गो समाजलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपले रूपान्तरण गर्नुपर्छ, सके मेरै जीवनमा गर्ने हो, नसके त्यसको प्रतिफल सके मेरै जीवनमा प्राप्त गर्ने हो, यदि भएन भनेदेखि मैले त्यो योगदान पुर्याएँ भने भोलिका सन्ततिहरूले एउटा चाहिँ समृद्ध र सुखी बन्न सक्छन् भन्ने उद्देश्यका साथ विशुद्ध निष्ठाका आधारबाट हिजो चाहिँ पार्टीमा लाग्ने प्रचलनहरू थियो, परिस्थिति त्यस्तो थियो। तर आजको चाहिँ तपाईँको चाहिँ यो चाहिँ 21औँ शताब्दीको एउटा चाहिँ विश्व नै एउटा ग्लोबलाइजेसन भइरहेको अवस्थामा अहिलेको जुन चाहिँ नयाँ जेनेरेसन छ, त्यो नयाँ जेनेरेसनले चाहिँ आफूले आफ्नै जीवनमा प्राप्त गर्नुपर्छ, उनीहरूको भावना त्यो ढङ्गले विकास भइरहेको छ। त्यसो भएको हुनाले चाहिँ अबको नेतृत्वले चाहिँ नि यो नयाँ जेनेरेसनको चाहिँ नयाँ युवाहरूको चाहिँ भावनालाई बुझेर तदनुरूपको चाहिँ नीति र कार्यक्रम लिएर आउन सक्यो, नेतृत्व त्यसले गर्छ। त्यो कुनै उमेरको चाहिँ छेकाबारको कुरा छैन। जसले यो चाहिँ युवा पिँढीहरूको चाहिँ भावनाको चाहिँ प्रतिनिधित्व गर्न सक्छ ऊ नेता बन्न सक्छ। अब मात्रै चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिक कुराले मात्रै अब चल्नेवाला छैन। यो राजनीति अब तपाईँको चाहिँ आर्थिक समृद्धिसँग ठ्याक्कै टाइअप गरेर जोडेर लिएर जाने सकिएन भने राजनीति अगाडि बढ्न सक्दैन, त्यसले नेतृत्व गर्न सक्दैन। त्यसो भएको हुनाले अब नेतृत्व युवा पुस्तालाई आकर्षित गर्नको निम्ति चाहिँ यो चाहिँ उसको जीवनमा आउने चाहिँ समृद्धि हैन, यो आर्थिक राजनीतिक र आर्थिक समृद्धि सँगसँगै यो पाटोलाई सँगसँगै जोडेर अगाडि लिएर जानुपर्छ। यसो भयो भने मात्रै युवाहरूको चाहिँ एउटा आकर्षण चाहिँ तपाईँको राजनीतिपट्टि बढ्छ। दोस्रो कुरा भनेर भनेको चाहिँ हिजो हाम्रा नेताहरूले जुन बेला उहाँहरू युवा हुनुहुन्थ्यो, एउटा निष्ठाको राजनीति मात्रै हुनुहुन्थ्यो, एउटा विचारको मात्रै कुराहरू हुन्थ्यो उहाँ, तर अहिले त्यो चिजहरू अलिकति चाहिँ नि त्यो नेताहरूमै त्यो भावना चाहिँ अलिकति चाहिँ कमजोर हुँदै पो गयो कि भन्ने आभासहरू चाहिँ आम पार्टी कार्यकर्ताले, जनताले यो महसुस गरिरहेका छन्। किनभनेदेखि चाहिँ नि हामीले जुन आदर्शको कुरा गरेका छौँ, जुन सिद्धान्तका कुरा गरेका छौँ, त्यसलाई आफ्नो जीवनमा, आफ्नो व्यवहारमा त्यो चिज चाहिँ तपाईँको चाहिँ लागू नहुँदाखेरि अलिकति चाहिँ नि युवा शक्ति युवाहरूमा चाहिँ वितृष्णा चाहिँ पैदा भएको हो कि भन्ने मलाई लाग्छ।
पक्कै पनि। अब मैले अलिकति मेरो दिमागबाट यहाँलाई अलिकति अप्ठ्यारो पर्छ कि पर्दैन, अब यहाँले बुझ्नुहोला। यहाँको सोच अनुसारको मेरो भनाइको चित्तबुद्धो जवाफ दिनलाई मैले आग्रह गरेँ यहाँसँग। त्यो चाहिँ नि जस्तै के रह्यो भने मेरोभन्दा पनि विशेष आम जनता, हामी त अब जनताको पत्रकार भनेको जनताको लागि हो। र अब मैले यहाँसँग के राखेँ भने, के जिज्ञासा राखेँ भने, अहिले यहाँ चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्पर्क समन्वय कमिटीको सचिव हुनुहुन्छ। त्यो पद भनेको अलिकति ओझिलै पद हो। अब जुन हामीले देखेका छौँ, जुन अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, त्यसमा मन्त्रीहरू छन्, अनि ती मन्त्रीहरूका नजिकका नेताहरू छन्, तिनीहरूको बसाइ उठाइ छ, खानपान छ, गाडी छ, र नेतालाई गाडीभित्र देखिँदैन, कुन नेता बस्या छन् गाडीभित्र देखिँदैन। यहाँले अनुमान गर्नुहोला, सुइकिया छन् अघि पछि तपाईँको चाहिँ नि हर तपाईँ सुरक्षा दस्ता बोकेर सुइकिने गर्नुहुन्छ र कालो सिसा लगाएर सुइकिने गर्नुहुन्छ। भन्नाले यो शैलीले भने उहाँको आदर्श, जुन कम्युनिस्ट पार्टीको आदर्श र त्यो उहाँहरूको त्यो लोभ लाग्दो चाहिने जीवनशैली उहाँहरूलाई छोड्न पनि गाह्रो, अरूलाई दिन पनि गाह्रो। हेर्नुहोस्, अनि त्यस्तो बनाइदिएपछि युवाको आकर्षण हुन्छ त?
कुरो ठिकै हो, मैले अघि पनि भने
हजुर
सिद्धान्त र व्यवहारलाई जोड्न सकिएन भनेदेखि चाहिँ नि आकर्षण घट्छ।
हजुर
यहाँले भनेको जस्तै अहिले यदाकदा त्यस्तो खाले चाहिँ नि प्रवृत्तिहरू चाहिँ देखिन्छ, त्यो जीवनशैली नेताहरूको देखिन्छ। उहाँहरूले नै चाहिँ हिजो प्रशिक्षण गर्दाखेरि जुन कुराहरू सिकाइएको थियो, उच्च विचार, सादा जीवन, मितव्ययिता, होइन, जुन कुराहरू सिकाइरहनु भएको थियो, आज चाहिँ त्यो सिकेको मान्छेले हेर्दाखेरि चाहिँ उहाँहरूको जीवनशैली त्यस्तो देख्दाखेरि निश्चय नै आकर्षण घट्छ।
हजुर हजुर हजुर
यो अलिकति चाहिँ यसमा यो चाहिँ विचारसँग पनि अलिकति चाहिँ नि जोडिने प्रश्न हो भन्ने मलाई लाग्छ। आखिरी मान्छेले एउटा राज्यले दिएको सहुलियत सुविधाहरूको उपभोग गर्नु, राज्य संयन्त्रमा चाहिँ गएर चाहिँ राज्यको नेतृत्व गरेर चाहिँ गर्दाखेरि राज्यबाट प्राप्त भएको सहुलियत र सुविधाहरू उपभोग गर्दाखेरि चाहिँ त्यसलाई अलिकति फरक ढङ्गले पनि गर्न सकिन्थ्यो होला।
हजुर,
त्यतापट्टि अलिकति ध्यान नपुगेको हो कि, अलिकति चिन्तनमै पनि चाहिँ नि कसै कसैको अलिकति चाहिँ नि परिवर्तन भएको हो कि भन्ने खालको चाहिँ नि आशंका जनता तथा कार्यकर्तामा उत्पन्न हुन थालेको छ। हामीले पार्टीभित्र यस्तो चाहिँ जीवनशैलीप्रति, यस्तो चाहिँ नि आफ्ना चाहिँ गतिविधिहरूप्रति अलिकति सचेत रहनका निम्ति, एउटा जनताले पचाउने खालको चाहिँ एउटा वातावरणमा आफ्नो जीवनशैलीलाई अगाडि बढाउनका निम्ति हामीले अनुरोध गरिरहेका छौँ। बार बार हामीले चाहिँ सुझावहरू दिइरहेका छौँ। र तपाईँले भनेको जस्तै फेरि चाहिँ यो अगाडि पछाडि चाहिँ एउटा चाहिँ बुर्जुवाहरूले जस्तो चाहिँ हात्ती घोडा अगाडि लगाएर हाई हाई हुई डाङ डाङ डुङ डुङ गरेर चाहिँ हिँड्यो जस्तो त मैले चाहिँ थाहा पाएको छुइनँ। कहीँ कतै कसैले त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ अवलम्बन गर्नुभएको रहेछ भने त्यो गलत प्रवृत्ति हो, त्यसलाई सच्याउनुपर्छ। म एउटा पार्टीको एउटा चाहिँ इमान्दार एउटा कार्यकर्ताको हैसियतले र मैले जुन क्षेत्रमा नेतृत्व गरिरहेको छु, यो सिङ्गो पङ्क्तिको आवाज, यो सिङ्गो पङ्क्तिको भावनालाई बुझ्दै त्यस्तो कसैले गर्ने कोही कमरेडहरू हुनुहुँदो रहेछ, साथीहरू हुनुहुँदो रहेछ भने यसमा चाहिँ अलिकति कमरेडहरूले सचेत रहनुहोला। यसले जनतामा पनि सन्देश राम्रो प्रभावित गर्दैन र पार्टीका कार्यकर्तामा पनि प्रभावित पार्दैन। यसले नकारात्मक सन्देश अगाडि बढाउने भएको हुनाले यस्तो गतिविधिहरूमा अलिकति सचेत हुनुपर्छ नेताहरू भन्ने मलाई लाग्छ।
पक्कै पनि। अब फेरि म अलिकति नेपाल कम्युनिस्ट पार्टीको सिनियर नेतातिर अलिकति लक्षित भएँ पुनः फेरि। त्यो भनेको के भन्दाखेरिमा लगभग अहिले जुन यो पहिलो दर्जाको हामीले पहिलो, दोस्रो, तेस्रो पुस्ता भनेर जुन भन्ने गरेका छौँ, त्यो पार्टीले पनि त्यो खालको एउटा गरेका छ। अहिलेको यो पार्टीमा को जुन खालको लडाइँ छ, तपाईँको चाहिँ जुन खालका कुराहरू सन्तुष्टि असन्तुष्टिका कुराहरू बाहिर आइराखेका छन्, विशेष गरेर पहिलो पुस्तामै त्यस्ता कुराहरू व्यक्त भएका छन् र अहिले क्रमशः दोस्रो पुस्तातिर पनि सर्दैछ। र अब मैले चाहिने उहाँहरूको उमेर लगभग 65-70 को नजिकतिर पुगेका उमेर भएका नेताहरू हुनुहुन्छ र यो कोरोनाले चाहिने यो उमेर ढल्केकालाई नै बढी आक्रमण गर्ने कुराहरू हामीले देखिराखेका छौँ र हामीले यो विभिन्न विश्वको चाहिने विशेष गरेर कोरोनाको असरलाई हेर्दाखेरिमा र अलिकति भनौँ न अप्ठ्यारो अवस्थामा गएको र अथवा मृत्यु नै भएका पनि लगभग या त दीर्घरोगी या त अलिकति उमेर पाकेको के अरे व्यक्तित्वहरूलाई आक्रमण गरेको हामीले देखेका छौँ, ती प्रदेशहरू देखेका छौँ। तर हाम्रो नेताहरू अहिले चाहिँ नि अब त्यो कुराहरू पनि बिर्सेर हो कि अथवा के हो, कोरोनाले छुँदै नछुने जस्तो तरिकाले एकदम निष्फिक्री तरिकाले हिँड्या जस्तो पनि देखिन्छ। अब उहाँहरूलाई जीवनप्रति माया नभएको हो कि अब कम्तीमा पनि यो कोरोना एक खालको व्यवस्थापन भएपछि यो कुरा त त्यो उठाए पनि हुन्थ्यो नि। एउटा चाहिँ निष्ठावान कार्यकर्ता अथवा नेताको नाताले यहाँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
कुरो ठिक हो। अब अहिले जुन देशमा चाहिँ नि एउटा चाहिँ नि यो विपत्तिहरू आएको छ, महामारीहरू आएको छ, यसमा सचेत हुन नै पर्छ।
हजुर।
यहाँले भने जस्तो चाहिँ अलि उमेर गइसकेको हुनाले चाहिँ नि अब केही छैन भनेर लापरवाही गरेको हो कि भन्ने खालको कुराहरू जहाँसम्म आशंका गर्नुभयो त्यो चिज चाहिँ होइन। र नेताहरूले अलिकति सतर्कताका साथै, नेता कार्यकर्ता जनता सबैले सतर्कताका साथै आफू जोगिँदै यो महामारीलाई को चाहिँ न्यूनीकरण नहुन्जेलसम्म, समाप्त नहुन्जेलसम्म सतर्कता साथ अगाडि बढ्न पर्छ। यसमा कुनै दुई मतको कुरा भएन। र अब अहिले अलिकति यहाँले इङ्गित गर्नुभएको चाहिँ यस्तो महामारीको बेलामा पनि एउटा चाहिँ गुट उपगुटका विभिन्न किसिमका भेला बैठकहरू किन यसो भएको होला, यो सकिएपछि गरेको भए पनि त हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँले परिलक्षित गर्नुभयो।
हजुर हजुर, पक्कै पनि मेरो लक्ष्य त्यतैतिर हो।
तर राजनीतिक एजेन्डा इस्युहरू भनेर भनेको चाहिँ कुन चाहिँ यो अवस्था चाहिँ समाप्त भइसकेपछि अनि उठाउने अनि छलफल गर्ने भन्ने कुरो हुँदैन। राजनीतिमा जुन बेलामा जुन परिस्थितिमा जस्ता एजेन्डाहरू जस्तो विषयवस्तुहरू आउँछन् त्यति बेला छलफल गर्नुपर्छ। तर त्यो छलफल गर्दाखेरि यस्ता चाहिँ तपाईँको सुरक्षाका दृष्टिकोणले पनि यसका सुरक्षाका चाहिँ कवचहरूको पनि प्रयोग गर्दै गर्नुपर्छ। यसमा त कुनै कुराहरू भएन। अब अहिले चाहिँ यहाँले अब यो जुन माथिल्लो लेयरमा जुन समस्याहरू सिर्जना भएको छ, जुन अन्तर्विरोधहरू सिर्जना भएको छ, अब क्रमिक रूपमा दोस्रोतिर चाहिँ सर्दैछ। अब उहाँहरूले चाहिँ बिदा चाहिँ लिने हो कि भन्नेतिर पनि यहाँले इङ्गित गरे जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
त्यो स्थिति अहिले हामी कसैले त्यसरी सोचेका छैनौँ र परिस्थिति एउटा चाहिँ परिपक्व बनेर आयो भने त्यतापट्टि पनि छलफलहरू हुनसक्छ। अब अहिले चाहिँ अहिलेसम्म चाहिँ सिङ्गो यो राष्ट्रलाई नेतृत्व गरेर आउने जुन जेनेरेसन छ उहाँहरूकै भूमिका महत्त्वपूर्ण छ। उहाँहरूको भूमिका सकियो भन्ने चाहिँ स्थितिमा हामी पुगिसकेका छैनौँ। तर चाहिँ आम कार्यकर्ताको भावनालाई बोकेर उहाँहरूले जान सक्नु भएन भने चाहिँ यसमा चाहिँ छलफल हुन्छ, बहस हुन्छ, फेरि पनि चाहिँ नि यसका बारेमा चाहिँ पछि सोच्न सकिन्छ।
अब फेरि मैले घुम्दै फिर्दै रुम्जाटार फेरि एउटा चाहिँ नि यो पुष्पलाल स्मृति दिवस चलिराखेकै बेलामा कमरेड प्रचण्ड उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ र पहिलाको कुरा जोड्दै ल्याएर पुष्पलालसँग जोड्दै ल्याएर जुन उहाँलाई चाहिँ नि संस्थापक महासचिवबाट हटाइयो, त्यस पछाडि फेरि अर्को चाहिँ नि नीति उहाँकै नेतृत्व अर्कालाई दियो र कतै कतै चाहिँ नि यसले गर्दाखेरिमा त्यो बेलामा कम्युनिस्ट पार्टी एउटा ध्वस्त भयो र कतै अहिले पनि त्यस्तै परिदृश्य हो कि भन्ने खालको उहाँले शङ्का व्यक्त गर्नुभएको थियो। यहाँले त्यो कार्यक्रम हेर्नुभयो हेर्नु भएन, के गर्नुभयो? के अहिले तपाईँको चाहिँ नि जुन खालको एउटा चाहिँ नि नेतृत्वहरू जुन हुनुहुन्छ उहाँको नीतिभन्दा फरकको नेतृत्व हो भन्ने इङ्गित के अरे सङ्केत गर्न खोज्नु भएको हो? अर्थात् मैले यसरी यहाँलाई सोधेँ भने के हुन्छ? जस्तै हामीले के देखेका थियौँ भने एउटा बहुदलीय जनवादलाई जब जलाई मान्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र त्यस्तै गरेर 21औं शताब्दीको जनवादलाई मान्ने माओवादी केन्द्रको एकीकृत भयो।
शताब्दीको।
के इन्की उहाँको सङ्केत भनेको के त 21औं शताब्दीको जनवादले लिडिङ गरेको अवस्था हो भन्ने सङ्केत हो अथवा के हो? यहाँलाई कस्तो लाग्छ?
धन्यवाद कमरेड। पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्डले जुन कुराहरू अभिव्यक्त गर्नुभयो, उहाँको चाहिँ 2014 सालसम्मको र रायमाझीले चाहिँ नेतृत्व लिइरहेको सन्दर्भसम्मलाई यो कुरोहरू अत्यन्त ठिक कुराहरू भन्नुभयो होला भन्ने मलाई लाग्छ।
हजुर हजुर
किनभनेदेखि चाहिँ नि पार्टीको चाहिँ नि दोस्रो महाधिवेशनमा नीति तथा कार्यक्रम कमरेड पुष्पलालको पारित भयो, तर नेतृत्वको निर्वाचन हुँदाखेरि पुष्पलाल पराजित हुनुभयो, रायमाझी आउनुभयो।
हजुर हजुर हजुर,
अन्ततगत रायमाझीले कम्युनिस्ट पार्टी चाहिँ दरबारमा बुझाउने सम्मका कामहरू भए।
बुझाउनु भयो। हजुर,
यसले चाहिँ तपाईँको चाहिँ नीति एउटाको नेतृत्व अर्कोको हुँदाखेरिको चाहिँ यो परिणाम त्यो परिणति थियो।
त्यही छनक त होइन भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। हजुर
तर अहिले चाहिँ तपाईँको चाहिँ त्यसैको परिलक्षित त यो होइन भन्ने आशंका गर्नुभयो जस्तो त मलाई लाग्दैन। यदि गर्नुभएको भए गलत हो, म त्यो गलत भन्छु।
हजुर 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 हजुर,
किनभनेदेखि चाहिँ तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवाद त्यसको चाहिँ नि पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि यसलाई संस्थागत ढङ्गले जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्दै आएको पार्टी हो।
हो हो हो, हजुर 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 हजुर
तत्कालीन नेकपा माओवादीले 21औं शताब्दीको जनवाद मान्दै आएको हो र अहिले चाहिँ नि तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको एकीकृत भइसक्दाखेरि अब चाहिँ 21औं शताब्दीको जनवाद नै कार्यनीतिक नारा बनाएर लिएर जाने हो भनेदेखि एमाले आत्मसमर्पण गरेको जस्तो स्थिति देखियो।
हजुर हजुर।
जनताको बहुदलीय जनवादलाई चाहिँ मानेर आउँदाखेरि माओवादीले एमालेमा चाहिँ आत्मसमर्पण गरेको जस्तो देखियो।
हजुर।
त्यसो भएको हुनाले चाहिँ नि आउने महाधिवेशनसम्मका लागि यी दुवै चिजहरू थाती राख्ने, अहिले तत्काललाई चाहिँ नि मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त र यसको कार्यनीतिक कार्यदिशाका रूपमा चाहिँ कार्यनीतिक कार्यदिशाका रूपमा चाहिँ जनताको जनवाद मान्ने भनेर एउटा त्यो बिन्दुमा त्यो सहमति भएर चाहिँ नि हाम्रा चाहिँ नि राजनीतिक दस्तावेजैहरू चाहिँ त्यसरी चाहिँ नि आएको छ।
हजुर। जनताको जनवाद। हजुर।
र अहिले तपाईँको चाहिँ कसैले चाहिँ 21औं शताब्दीको जनवाद जिन्दाबाद पनि भनेको छैन, अनि त्यहाँबाट बहुदलीय जनवाद जिन्दाबाद पनि भनेको छैन। अर्थात् पार्टीको चाहिँ नि महाधिवेशनमा हामीले विचार ओपन गरिसकेका छैनौँ।
हजुर हजुर।
विचारै ओपन गरि नसकेको, जनताको जनवाद नै कार्यदिशाको रूपमा मानिरहेको, मार्क्सवाद लेनिनवाद नै मार्गदर्शक सिद्धान्त मानिरहेको कसले मानेको छैन र अनि त्यहाँबाट चाहिँ नेतृत्व एउटाको नीति अर्कोको भनेर भन्ने कुराहरू चाहिँ अलिकति अध्यक्ष कमरेडले त्यसरी भन्न हुँदैन थियो भन्ने मेरो व्यक्तिगत बुझाइ हो।
हजुर हजुर।
हैन, यसले चाहिँ त्यति अलिकति चाहिँ एउटा चाहिँ स्वस्थ वातावरण बनाउनलाई चाहिँ असहयोग पुर्याउँछ कि भन्ने मात्रै मेरो आशंका हो। तर चाहिँ अब त्यति भन्ने बित्तिकै चाहिँ नि अब चाहिँ यहाँ चाहिँ बिग्रिसक्यो भन्ने कुराहरू होइन। त्यसो हुनाले मैले प्रचण्ड कमरेडको मात्रै कुरा गरिनँ, केपी कमरेडको, माधव कमरेडको, सबै कमरेडहरूको, हाम्रो शीर्षस्थ सबै नेताहरूले बोल्दाखेरि अलिकति विचार पुर्याउनुपर्छ। आवेगमा आएर कुनै कुराहरू अभिव्यक्त गरिदिँदाखेरि यो चाहिँ अहिले अब फेरि यो त हाम्रो सञ्चार जगत त यस्तो छ नि, त्यसका चाहिँ नि राज्यले गरेको कसैले गरेको सकारात्मक पाटोको त्यसले प्रचारै गर्दैन, लुकाइहाल्छ त्यसले।
हो हो हो
जुन नकारात्मक कुराहरू छ त्यसले चाहिँ तपाईँको चाहिँ त्यसलाई टिपेर उसले सूचना सम्प्रेषित गर्छ र गलत सूचनाहरू सम्प्रेषित गरेर चाहिँ जनतालाई दिग्भ्रमित बनाउँछ।
हो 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 हो।
किनभने यो राज्य निर्माणका निम्ति चाहिँ नि यो चाहिँ नि प्रेस जगतको पनि ठुलो भूमिका रहन्छ। जनतालाई जब चाहिँ सही सूचना, सकारात्मक सन्देश, सकारात्मक सूचना सम्प्रेषित गरियो भने जनताको चाहिँ सोच नै सकारात्मक बन्छ।
हजुर।
त्यसो भएको हुनाले चाहिँ
अब यसले यहाँले भन्दै गर्दाखेरिमा यो मैले यो निष्कर्ष निकालेँ भने के हुन्छ, जस्तै अहिले सञ्चार माध्यमप्रति यहाँले जुन खालको एउटा लक्षित पनि गर्नुभयो, लगभग परिदृश्य त्यस्तै पनि छ। अब चैत महिनाको जुन हुरहुरे पानी नआएको बेला, चैत महिनाको एकदम चरम खडेरी परेको बेलामा एउटा तपाईँको चाहिँ नि सलाइको काठी स्वार्र कोरेर जङ्गलमा फालिदियो भने पुरै हुन्छ। त्यस्तै जस्तो यो अहिले यो हुरहुर बोलिरहेको बेलामा त्यस्तो अवस्था छ, समाजको परिस्थिति त्यस्तो अवस्था छ र सञ्चार माध्यमले त्यस्तै एउटा चाहिँ नि नकारात्मक कुरालाई टक्क पारेर समाजमा फालिदिन्छ भन्न खोज्नु भएको हो।
हो नि, निश्चय नै हो नि।
हजुर
सञ्चार माध्यम सबैले सञ्चार माध्यमलाई मैले भन्दिनँ, केही सञ्चार माध्यमहरूको चाहिँ नि यो प्रवृत्ति पनि सञ्चार माध्यममा छ।
हजुर हजुर हजुर
सकारात्मक चिजलाई टोटली ओझेलमा पारिदिने, नकारात्मक चिज मात्रै सम्प्रेषित गरिदिने, भ्यूहरू बढाउने, यो अर्थात् चाहिँ जिम्मेवारी बोधका साथ पत्रकारिताको क्षेत्रमा पत्रकारिताको धर्म निर्वाह नगर्ने पत्रकार साथीहरू पनि हुनुहुन्छ भनेर मात्रै यतातिर मात्रै मैले यो इङ्गित गर्न खोजेको हो।
हजुर हजुर हजुर। अब लगभग हामी अन्तिमतिर जाँदैछौँ। अब मैले यहाँसँग यहाँको अन्तर्मनमा रहेका, जस्तै अब मैले प्रश्न राखी जिज्ञासा राखिसकेपछि त त्यो जिज्ञासासँगै रहेर यहाँले चाहिँ केही न केही आफ्ना भनाइ राख्नुपर्ने हुन्छ। अब मैले 2 मिनटको यहाँलाई खुल्ला समय दिएँ भनेदेखि यहाँ के राख्न चाहनुहुन्छ?
मैले दुई तिनवटा कुराहरू म यहाँ राख्छु। दुई
कृपया कृपया कृपया।
पहिलो कुरो भनेर भनेको चाहिँ नि अघि हाम्रो बिचमा छलफल पनि भयो, देशमा जुन यो प्राकृतिक प्रकोपहरू उत्पन्न भएको छ यसमा केवल सरकारले मात्रै चाहिँ सबै कुराको समाधान गर्न सक्दैन।
हजुर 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 हजुर
यो चाहिँ जुन महामारीहरू आएको छ, हामी सबै नेपाली जनता सचेत भएर आफ्नो सुरक्षाका निम्ति आफै सचेत हौँ भन्ने कुराहरू म यहाँ आह्वान गर्न चाहन्छु।
हजुर। नम्बर 1। हजुर हजुर
नम्बर 1। नम्बर 2 कुरा, पार्टीभित्र जुन चाहिँ परिस्थितिहरू उत्पन्न भएको छ यसमा सिङ्गो पार्टी पङ्क्तिलाई चाहिँ निरुत्साहित नहुन, यसमा चाहिँ तपाईँको चाहिँ निराश नबन्न म सबै साथीहरूलाई हार्दिक आह्वानहरू गर्न चाहन्छु।
दुईटा, अब तेस्रो बार।
तेस्रो कुरा, सिंह पार्टी नेतृत्वलाई आजको जनताको आवश्यकता, राष्ट्रको आवश्यकता, सिङ्गो मुलुकको चाहिँ भावनालाई ध्यानमा राख्दै एउटा चाहिँ पार्टीलाई एकताबद्ध बनाएर चाहिँ अगाडि बढाउने कुरामा सबै नेता कमरेडहरूको चाहिँ योगदान पुगोस्, त्यता सकारात्मक ढङ्गले सोचियोस् र एकीकृत पार्टी चाहिँ भयो, अब हाम्रो समस्याहरू समाधान भयो भन्ने ढङ्गले जनता र कार्यकर्तालाई सन्देश दिने गरिकन नेतृत्वको चाहिँ भूमिका रहोस् भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु।
हजुर, अब मैले यहाँले आफ्नो एउटा समीक्षा, सबै कार्यक्रमहरूको यहाँले चाहिँ समीक्षा गर्नुभयो, धन्यवाद यहाँलाई। अब मैले यहाँसँग जिज्ञासा राखेँ, अब जस्तै यहाँ गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका समन्वय समिति अथवा जिल्ला समन्वय समिति हुँदै गएर प्रदेश तपाईँको चाहिँ नि समन्वय सम्पर्क समन्वय के अरे कमिटी, अब यहाँ चाहिँ नि केन्द्रको तपाईँको चाहिँ नि सम्पर्क समन्वय कमिटीको यहाँ चाहिँ नि सचिव हुनुहुन्छ। अब यो पदबाट, तपाईँको पदबाट सबै मैले तत्त ठाउँको चाहिँ नि कार्यकर्ताहरूले बुझ्ने हिसाबले मिथिला नेपाल टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ एउटा, र अर्को चाहिँ नि यो मिथिला नेपाल टेलिभिजनको सबै संरचना र यहाँको गतिविधि र यसका तरिकाहरू यहाँले हेर्नुभयो, अनि मिथिला नेपाल टेलिभिजनलाई एउटा सम्पर्क समन्वय समितिको सचिवले के सुझाव दिँदै जान चाहनुहुन्छ?
ठिक छ। सम्पर्क समन्वय कमिटी मातहत रहेका सिङ्गो सम्पर्कको पङ्क्तिलाई मुख्य आग्रह गर्न चाहन्छु भने अहिले हुन त यो अब अलिकति चाहिँ नि थेग्रिएर अलिकति चाहिँ नि वातावरण सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। सिङ्गो देशभरि चाहिँ जुन किसिमको प्राकृतिक प्रकोप पर्यो जिल्ला जिल्लामा, त्यसमा साथ र सहयोग साथीहरूले पुर्याइराख्नु भएको छ। त्यो राहतको सन्दर्भमा कुरा होस्, त्यसको चाहिँ नि उपचारसँग सम्बन्धित कुराहरू चाहिँ होस्, त्यसको व्यवस्थापन गर्ने कुराहरूमा होस्, तर अझै पनि त्यस्तो कुराहरूमा अलिकति बढी ध्यान दिनुहोस् भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु। दोस्रो, हामीले प्रदेश तहसम्मको सङ्गठनिक संरचना निर्माण गरेका छौँ। त्यहाँभन्दा तल हामीले चाहिँ एकता प्रक्रियाका कामहरूलाई हामीले टुङ्ग्याइसकेको अवस्थाहरू छैन। यो हामीले कार्ययोजना बनाएर कार्ययोजनाका साथ यो एकतालाई टुङ्ग्याउने गरिकन
सकेसम्म 2 मिनट नकटोस्, यहाँलाई अनुरोध गरेँ।
हामीले चाहिँ योजना बनाएका थियौँ, तर यो कोरोना भाइरसको चाहिँ कारणले गर्दाखेरि यो अलिकति विलम्ब हुन गयो। अब पछाडि छिटै नै हामी यो सबै चाहिँ एकताको प्रक्रियाको कामहरू टुङ्ग्याउने कार्ययोजनाहरू लिएर आउँछौँ। सबै चाहिँ सम्पर्कका पङ्क्तिका साथीहरूलाई आफ्नो क्षेत्रको चाहिँ एकताको काम टुङ्ग्याउनका निम्ति अब योजनाबद्ध ढङ्गले अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। दोस्रो चाहिँ अब यो मिथिला टेलिभिजनले चाहिँ जुन किसिमको चाहिँ यहाँ अलिकति चाहिँ व्यवस्थापनका कुराहरू चाहिँ मैले देखेँ, यो अत्यन्त चाहिँ व्यवस्थित छ भन्ने कुराहरू मैले चाहिँ मूल्याङ्कन गरेँ, मलाई लाग्यो। यसका सबै पाटोहरू मैले हेर्ने अवसरहरू पाएँ। त्यो अवसरहरू यहाँले जुन दिनुभयो यसका निम्ति म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसो भएको हुनाले यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद। एउटा सम्पर्क समन्वय कमिटी जुन नेपाल कम्युनिस्ट पार्टीको सम्पर्क समन्वय कमिटीको सचिव आइदिनु भयो र हामीलाई जुन खालको यहाँले सल्लाह सुझाव पनि दिनुभएको छ, सकेसम्म हामीले यहाँहरूको अनुभव जुन खालको छ त्यो यहाँहरूको अनुभवको हामी परिपालना गर्नेछौँ। कम्तीमा पनि हामीले आफूलाई पनि के सोच्दै परिपालना गर्नेछौँ भने हामी सञ्चारकर्मी हो, सञ्चारकर्मीको नर्म्स नमर्ने तरिकाले हामीले यहाँहरूका सुझावहरूलाई पनि अनुसरण गर्ने बाचा गर्दै फेरि यहाँलाई यस्तै समस्याहरू केही जनतालाई केही कुराहरू चाहिँ स्पष्ट पार्नु पर्यो भनेदेखि हामी फेरि यहाँलाई सम्झनेछौँ र पुनः यहाँको चाहिँ नि आगमनको आशा गर्दै अहिले हाम्रो यो बसाइलाई हामी छोट्याउँदै गयौँ अथवा अन्त गर्दैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आज यो सम्पर्क समन्वय कमिटी नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिव जुन खालको भावना राख्नुभयो, यहाँहरूलाई यो भावना कस्तो लाग्यो र उहाँ मातहतका तत्त कमिटीका चाहिँ सम्पूर्ण सदस्यहरूलाई उहाँको भनाइ कस्तो लाग्यो, कम्तीमा पनि प्रतिक्रिया जनाइदिनु होला। तपाईँहरूको इच्छा, तपाईँहरूको भावना उहाँले समेट्न सक्नुभयो कि भएन, तपाईँहरूलाई जे कुरा चाहिएको थियो उहाँले दिनुभयो कि दिनु भएन, यदि उहाँले दिनु भएन भने हामीलाई सङ्केत गर्नुहोला। हामीलाई सङ्केत गर्नको लागि, सुझाव दिनको लागि हाम्रो चाहिँ नि युट्युब ठेगाना हो www.mtvnepal4k मा गएर त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला। उहाँबाट नआएका कुराहरू, उहाँलाई आउनुभन्दा बढी आएका कुराहरू यहाँहरूलाई केही लागेको छ भने फेरि हामीले नरेन्द्र श्रेष्ठज्यूलाई बोलाएर तपाईँले भनेका कुरा त यस्ता रहेछन् नि त, खोइ त जनताले त यो खालको कमेन्ट पो आएको छ त भन्ने खालका चाहिँ हामीले पुनः उहाँलाई करेक्सन गराउनु पर्ने अथवा उहाँलाई चाहिँ धन्यवाद दिनुपर्ने यहाँहरूको मूल्याङ्कन हामीले स्वतन्त्र छोडिदिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, उहाँको मूल्याङ्कन र मिथिला नेपाल टेलिभिजनको मूल्याङ्कन यहाँहरूको जिम्मामा छोड्दै अब म यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि सदैव खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। त्यसै गरी हेर्नुहोस्, सधैँ हेरिदिनुहोला मिथिला नेपाल टेलिभिजन, किनकि हामी भन्ने गर्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। विशेष गरेर मिथिला र नेपाललाई एउटा यो कल्चरल कुरा हामीले गरिराखेका छौँ। मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यस्तै कार्यक्रम पुनः ल्याउने बाचा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, पुनः भेट हुने के अरे आशामा।